हेलो, नमस्कार सबैजनालाई। वृहत शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रममा निम्न माध्यमिक तहको अङ्ग्रेजी विषयमा भानु नगरपालिकाबाट तृतीय स्थान हासिल गरेको हाम्रो विद्यालयलाई हामी धेरै बधाई दिन चाहन्छौँ। मैले भन्न खोजेको चाहिँ के हो भने यो तृतीय स्थानको पुरस्कार पनि हामीले त्यतिकै पाएका छैनौँ। यसको पछाडि हामीले अथाह प्रयास गरेका छौँ। हेर्न सक्नुहुन्छ भिडियोमा होइन, भाइ बहिनीहरू सबैजनालाई हामीले जुटाएका छौँ। भाइ बहिनीहरूलाई चाहिँ पहिला अब केही काहीँबाट सिक्न पऱ्यो नि त, त्यसको लागि चाहिँ आइसिटी रुममा ल्याएर चाहिँ युट्युबमा भएका भिडियोहरूलाई हेरेर कुन चाहिँ हामीलाई इजी हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, भोलि गएर प्रेजेन्टेसन गर्नु पर्दाखेरि कुन चाहिँ सजिलो हुन्छ भनेर त्यो पनि डेमोन्स्ट्रेट गराएँ। त्यसपछि फेरि अनि पहिलो दिनमा चाहिँ पार्ट्स अफ स्पिच बनायो सिक्स क्लासलाई इन्डिकेट गरेर। यसरी नै अनि शैक्षिक सामग्री निर्माण गर्नको लागि चाहिँ विद्यालयले पनि एकदमै सहयोग गर्नुभएको थियो होइन। आवश्यक शैक्षिक सामग्रीहरू चाहिँ सबै मैले नै डुम्रे बजारबाट किनेर लगेका थिएँ। भाइ बहिनीहरू एकदम एक्साइटेड भएर हामीले गाइड गरे अनुसार नै शैक्षिक सामग्री निर्माण गर्दै थिए। हेर्न सक्नुहुन्छ फोटो भिडियोमा मजाले। अनि बिचबिचमा चाहिँ रमाइलो पनि गरेको छ है भाइ बहिनीहरूले चाहिँ। अब मोबाइल हातमा दिएपछि यसो आफ्नो पनि एउटा दुईवटा फोटो जाओस् भन्ने हुँदो रहेछ। उनीहरूको फोटो खिचेर उनीहरू आफैले आफैलाई वाट्सएप पनि गरिराखेका थिए। त्यो कुरालाई चाहिँ मैले नर्मली लिएँ। अनि यसरी नै हाम्रो विद्यालयमा चाहिँ हामीले शैक्षिक सामग्री निर्माण गरेर जे होस् दुईवटा पुरस्कार चाहिँ हात पार्न सफल भयो। हाम्रो मेहनत चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यो पुरै भिडियो चाहिँ लगभग 10 मिनटको भएको कारणले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गर्न सकिनँ सबै भिडियोमा, हेर्न सक्नुहुन्छ है त।
ए नेपाली
आयो नेपाली चिरुतनी
भिडियो भइरह्यो मिस।
आयो नेपाली चिरुतनी कपाल यस्तो गरेर।
झुलिरहनेको सबै टाउको उठाउनु पर्छ क्या त्यस्तो बेलामा।
यो मात्रै लाग्दा यस्तो हुन्छ।
मेरो पनि अलिकति चाहिनु भयो।
यहाँनिर चाहिँ हामीले किन शैक्षिक सामग्री निर्माण गर्ने भनिसकेपछि किन धेरै पैसा खर्च गरेर ब्यानर बनाउने त नि बजारबाट, हाम्रो स्कुलमा चाहिँ बिग्रेर बसेको प्रमाणपत्रहरू रहेछ, त्यसको पछाडि भागमा अब लेखेर कट गरेपछि त दामी देखिन्छ, युनिक पनि देखिन्छ, लगभग कसैसँग पनि जुत्दैन होला यो नेम लेख्ने आइडिया चाहिँ जस्तो लाग्यो होइन। विशेष गरी चाहिँ यसमा चाहिँ सबिन सरको आइडिया हो। अनि यो राम्रो पनि देखाएको थियो हाम्रो विद्यालयमा। हामीले चाहिँ यो चाहिँ विशेष गरी चाहिँ विद्यालयको नामको लागि बनाउँदै थिएँ। शैक्षिक सामग्रीहरू चाहिँ यहीँ थन्किरहेको छ। यो भोलि कसरी लाने भन्ने टेन्सन एउटा छुट्टै थियो सबैजनालाई। जस जोगाएर लान पनि सफल भयो हामीहरू चाहिँ। अब सबैले ग्रामर सम्बन्धी बनाउनुहुन्छ, विशेष गरी अङ्ग्रेजीको भनेपछि मलाई चाहिँ अलिक फरक बनाऊँ न त, गाइडेड राइटिङ अन्तर्गत लिफलेट राख्थ्यौँ, अलिक डिफ्रेन्ट पनि देखिन्छ भने यसो गरेको डिजाइन गरेँ, केटकेटीलाई लिफलेटको आइडिया बताइदिएँ। त्यसपछि मनमा फेरि के आयो भने आफ्नै भानु नगरपालिकाकै कुनै एउटा ठाउँको बारेमा चाहिँ राखिदिउँ न त लिफलेट पनि भनेर मैले विशेष गरी चाहिँ मेरो आदरणीय गुरु रुद्र थापा सरसँग सहयोग लिएर मिर्लुङकोटको बारेमा अलि विस्तृत अध्ययन गरेँ। त्यसपछि लाई त केटकेटीहरूलाई चाहिँ हामी मिर्लुङकोटको बारेमा लेख्छौँ, यस्तो हो उस्तो हो भनेर सबै कुरा सम्झाइदिएपछि उनीहरू चाहिँ एक्साइटेड भएर ड्रइङ चाहिँ पुरै उनीहरूले गरे होइन। त्यही अनुसारले चाहिँ यो लिफलेट तयार पारिएको थियो। र यो लिफलेट तयार पारिसकेपछि चाहिँ पछि कम्पिटिसनमा चाहिँ हामीले यसैलाई सेलेक्ट गरेँ होइन। यसलाई सेलेक्ट गरेपछि चाहिँ हामीलाई चाहिँ जे होस् जजहरूको आँखा चाहिँ लिफलेटमा पुगेछ, हामीलाई खुसी लाग्यो, हामीले यसको फल पायौँ। We are very lucky to have the prize.
त्यसपछि अरू अरू शैक्षिक सामग्रीहरू निर्माण गर्दै गरेको चाहिँ अलिअलि भिडियो क्याप्चर गरेँ, किनभने आफ्नै विषयवस्तुमा धेरै ध्यान जाँदो रहेछ अरूकोमा भन्दा।
हामीलाई नदेखाउने खालको भिडियो हो। यो त आज
अनि फेरि जोड्न, यो भिडियो जोड्न मिल्छ होइन? अनि यस्तो राख्छ, अनि यस्तो।
ए जोड्न मिल्छ। त्यो खिच्नु अनि लास्टमा हामी मेरा बाबाले देखाएको। देखिन्न। मेरो यो लिएर मम्मीको पार्ट्स अफ स्पिच लिएर। I have a chart of parts of speech, which means word classes, and you can see the branch of speech, noun, pronoun, verb, adjective, adverb, preposition, conjunction, and interjection. All the definition are given here. You can come and see, please. Thank
नमस्कार। तपाईँ कता हो?
यतै हो।
दिनुभयो हामीलाई त, त्यही पनि यहाँ भिजाउन पर्यो नि।
Thank you for watching video. Bye bye.